दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस जब इन्फो रोजगार नेपालमा। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ र यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लागौँ आजको विषयवस्तुतर्फ। साथीहरू, युरोपमा सजिलै र धेरै पाउने टप बेस्ट कामहरू आज मैले लिएर आएको छु, तपाईले यहाँ हेर्न सक्नुहुन्छ।
टपिक रहेको छ युरोपमा सजिलो तथा धेरै पाउने कामहरू। युरोपमा धेरै सङ्ख्यामा जस्तो जब डिमान्डहरू धेरै सङ्ख्यामा माग्ने गर्दछ। त्यसको आज म कुन कुन जबहरू डिमान्डहरू धेरै युरोपमा आउने गर्दछ साथीहरू, म त्यसको बारेमा भन्न गइरहेको छु आज। तपाईँहरूले भिडियोलाई एकदम पनि एउटा पनि नछुटाइकन हेर्नुहोला, फेरि छुटाएर हेर्नुभयो भने तपाईँलाई बुझ्नलाई अप्ठ्यारो हुन्छ साथीहरू। त्यही भएर भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। सबै कुराहरू म तपाईँलाई बताइदिन्छु। कुन कुनहरू डिमान्डहरू धेरै जसो आउँछ, तपाईँले काम सिकेर जान सक्नुहुन्छ। कुन कुन काम सिकेपछि तपाईँलाई फाइदा हुन्छ साथीहरू, त्यो काम सिकेर तपाईँ जान सक्नुहुन्छ। यहाँ अब तपाईँलाई म भन्न गइरहेको छु, भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। तपाईँहरूले कुन कुन काम सिकेर युरोप जानुभयो भने तपाईँलाई धेरै मात्रामा फाइदा हुन्छ भन्ने कुरामा। जस्तो छ पहिलो नम्बरमा छ किचन हेल्पर राखेको छु साथीहरू मैले पहिला सुरुमा। अब किचन हेल्पर धेरै जसो डिमान्डहरू युरोपमा आइरहेको हुन्छ साथीहरू। किचन हेल्परको लागि माग धेरै सङ्ख्यामा आइरहेको हुन्छ। तपाईँले किचन हेल्पर काम जान्नुभएको छ अथवा सिक्नुभएको छ भनेपछि काम किचन हेल्पर होटल लाइनमा काम गरेर किचन हेल्परको काम सिक्न पनि सक्नुहुन्छ अथवा ट्रेनिङहरू विभिन्न किसिमका ट्रेनिङ सेन्टरहरू पनि हुन्छन् साथीहरू। ट्रेनिङ सेन्टरहरूबाट इन्स्टिट्युटहरू पनि हुन्छन्, संस्थाहरू हुन्छन्। त्यस्तोबाट किचन हेल्परको काम तपाईँले सिकेर तपाईँहरूले जानुभयो भने युरोपको लागि धेरै धेरै जसो किचन हेल्परको लागि धेरै सङ्ख्यामा माग पनि आउने गर्दछ र स्यालेरी पनि राम्रो हुन्छ साथीहरू। युरोप अथवा जुनसुकै कन्ट्रीमा पनि किचन हेल्परको माग धेरै धेरै सङ्ख्यामा आउने गर्दछ साथीहरू है। किचन हेल्परमा तपाईँले जान सक्नुहुन्छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ कुक। कुक सिक्नुभयो भने पनि कुकको माग पनि धेरै सङ्ख्यामा युरोपमा आउने गर्दछ साथीहरू। तपाईँले भिडियोलाई अन्तिमसम्म नछुटाइकन होला। कुकको तपाईँले कुक सिकेर जानु, कुक सिक्नु भएको छ अथवा कुक गर्न आउँछ भनेपछि, यदि आउँछ भनेपछि राम्रै भयो, आउँदैन भनेपछि तपाईँहरूले कुकको पनि तालिम लिन सक्नुहुन्छ साथीहरू। नेपाल सरकारबाट विभिन्न मान्यता प्राप्त संस्थाहरू हुन्छन्, तिनी संस्थाहरूबाट कुकको तालिम लिएर तपाईँले गर्न अनि एउटा सर्टिफिकेट गराएर त्यसो तपाईँले त्यसरी प्रमाणपत्र बनाएर तपाईँले विदेशमा जानुभयो भने धेरै राम्रो हुन्छ साथीहरू। कुकको तलब राम्रो पनि हुन्छ। यसको तालिमहरू तपाईँले गाउँ अथवा गाविसमा पनि फ्री ट्रेनिङहरू पनि आउने गर्छ साथीहरू। तपाईँले सचाउनु होला, बुझ्नु होला। अथवा नेपाल सरकारबाट पनि मान्यता प्राप्त विभिन्न संस्थाहरू छन्, तिनी संस्थाहरूबाट तपाईँले अलिकति फी तिरेर भए पनि पढेर अनि त्यसरी जान सक्नुहुन्छ साथीहरू। अथवा जुनसुकै काममा पनि मैले जति पनि भन्नुहुन्छ तिनीहरूकोबाट अनि सिटिबिटीबाट पनि फ्री ट्रेनिङहरू दिइरहेको हुन्छ साथीहरू। तपाईँले सबै कामहरूमा तपाईँले जान सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ अनि पिज्जा एन्ड बर्गर मेकर। तपाईँले pizza and burger maker Europe कन्ट्रीमा धेरै जसो पिज्जा विदेशहरूमा पिज्जा बर्गर खाने मान्छेहरू धेरै हुन्छन् साथीहरू। होटलहरू हुन्छन्, पिज्जा एन्ड बर्गर सेन्टरहरू हुन्छन्, त्यहाँ पिज्जा बनाउन जाने बर्गर मेकरहरूलाई तपाईँहरूले काम पाउन सक्नुहुन्छ साथीहरू। तपाईँले यसको ट्रेनिङ लिएर अथवा तपाईँले जान्नुभएको छैन भने ट्रेनिङ लिएर यसको अनि प्रमाणपत्रहरू प्राप्त गरेर तपाईँले यसरी जान सक्नुहुन्छ। अनि पिज्जा एन्ड बर्गर मेकरमा पनि धेरै राम्रो तलबसहित रोजगार प्राप्तहरू हुन्छ साथीहरू। त्यसै गरी हाउसकिपिङ रहेको छ। हाउसकिपिङ पनि धेरै धेरै सङ्ख्यामा आउने गर्दछ साथीहरू। हाउसकिपिङको जबहरू पनि धेरै जसो लिइराखेको हुन्छ अनि बोलाइराखेको हुन्छ। धेरै जसो काम सजिलै पाउन सकिन्छ साथीहरू। हाउसकिपिङमा युरोप तथा अरू कन्ट्रीमा जुनसुकै कन्ट्रीमा पनि तपाईँले हाउसकिपिङ सम्बन्धी बुझेर तपाईँले ट्रेनिङ लिएर अथवा पनि जान सक्नुहुन्छ साथीहरू। अथवा नेपालमै काम सिकेर कसरी अब हाउसकिपिङ कसरी गर्ने, जे भए पनि तपाईँले जुनसुकै विदेश जाँदाखेरि तपाईँले जुनसुकै ट्रेनिङ लिनुहोस् अथवा नलिनुहोस् त्यसमा फरक होइन, तर तपाईँ विदेश जाँदाखेरि त्यहाँ गएर काम गर्न सक्नु पऱ्यो जुनसुकै काम। अब कुकमा गइसकेपछि अब तपाईँ पिज्जा बर्गर मेकरमा जानुभएको छ भनेपछि, डिमान्डमा जानुभएको छ, तपाईँलाई पिज्जा बर्गर मेकर बनाउनै केही पनि आउँदैन भनेपछि त त्यो तपाईँलाई त अनि त्यहाँ गएर त राम्रो हुँदैन साथीहरू होइन। त्यही भएर तपाईँले त्यहाँ गएर काम गर्न सक्नु पऱ्यो कि एनी how तपाईँले काम गर्न सक्नु पऱ्यो। त्यो उसले भने जस्तै कम्पनीले त चाहने भनेको कस्तो भन्दाखेरि कम्पनीले खोज्ने भनेको त अब काम जानेको मान्छेहरू अब जसरी होस् कम्पनीमा काम जानेको मान्छेलाई खोज्छ साथीहरू। तपाईँले जुनसुकै तरिकाले होस्, चाहे ट्रेनिङ गरेर होस्, चाहे जुनसुकै तरिकाले होस्, तपाईँले उसले कम्पनीले भने जस्तै गरिदिएपछि अनि कम्पनीलाई राम्रो हुन्छ साथीहरू। कम्पनी पनि खुसी हुन्छ अनि तपाईँहरूले अनि जब पनि लगातार पाइराख्न सक्नुहुन्छ अनि तलब पनि बढाइदिन्छन् साथीहरू। यदि कामै आउँदैन भने त अब राम्रो हुँदैन साथीहरू। फेरि अनि क्लिनिङ जब पनि धेरै धेरै सङ्ख्यामा हुन्छ साथीहरू। क्लिनिङको पनि धेरै ट्रेनिङहरू पनि हुन्छन् साथीहरू। अब सफा गर्ने भन्दैमा त्यो अनि घरमा त्यो झाडु लगाए जस्तो हुँदैन साथीहरू। क्लिनिङ जब पनि अब कति त्यति अब हुन्छ नि, अब त्यसरी क्लिनिङहरू गर्ने, अनि त्यसपछि के के अनि केमिकलहरू हालेर पनि अब कुन कुन केमिकल हालेर कस्तो कस्तो ठाउँमा सफा गर्ने अनि कुन कुन ब्रसहरू कसरी सफा गर्ने भन्ने कुराहरू पनि क्लिनिङ जबमा हुन्छन् साथीहरू। अब कुनै हाई लेभलको क्लिनिङ जबहरू पनि हुन्छन् साथीहरू, कुनै अब सामान्य क्लिनिङ जब पनि हुन्छ। तपाईँहरूले त्यसको बारेमा क्लिनिङमा पनि तपाईँहरूले क्लिनिङ जबमा पनि जान सक्नुहुन्छ साथीहरू। क्लिनिङको पनि धेरै सङ्ख्यामा माग आएको हुन्छ साथीहरू। अनि क्लिनिङ जब पनि धेरै किसिमको हुन्छ साथीहरू। अब कुनै अब होटलमा लाइनमा त्यस्तै राम्रो त्यस्तै खालको हुन्छ साथीहरू क्लिनिङ जब। अनि अफिसहरू लाइनमा त्यस्तै क्लिनिङ जब त्यस्तै खालको हुन्छ। त्यो कम्पनी हेरेर अथवा डिमान्ड हेरेर क्लिनिङको हुन्छ साथीहरू। क्लिनिङ जब पनि राम्रो डिमान्डहरू हुन्छ साथीहरू। क्लिनिङमा पनि अब त्यति धेरै हार्ड काम हुँदैन साथीहरू, त्यति धेरै सजिलो काम हुन्छ साथीहरू, सफा गर्ने हो। अनि राम्रो हुन्छ साथीहरू क्लिनिङ जबमा पनि जाँदाखेरि। अनि ब्युटिसियनको पनि धेरै सङ्ख्यामा माग आएको हुन्छ। जस्तो कि अब धेरै जसो महिलाहरूलाई आएको हुन्छ साथीहरू यो ब्युटिसियनको काम। यदि तपाईँहरूले ब्युटिसियन सम्बन्धी अब पार्लर सम्बन्धी तपाईँहरूले काम सिक्नुभएको छ, ब्युटिसियन सम्बन्धी मेकअप गर्ने अब अनि सम्बन्धी कामहरू सिक्नुभएको छ, जान्नुभएको छ भनेपछि तपाईँहरू ब्युटिसियनमा पनि जान सक्नुहुन्छ। महिलाहरूलाई राम्रो तलबसहित रोजगार प्राप्त हुन्छ साथीहरू, मागेको हुन्छ। युरोप तथा अरू कन्ट्रीमाहरूमा पनि ब्युटिसियनको काम सिक्नु भएको छ भनेपछि तपाईँहरूले राम्रो रोजगार प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। अनि त्यसै गरी अर्को रहेको छ कन्स्ट्रक्सन जब। कन्स्ट्रक्सन जबहरू पनि धेरै सङ्ख्यामा आउने गर्दछ साथीहरू। कन्स्ट्रक्सन लाइनमा त्यस्तो घरहरू बनाउने, रोडहरू बनाउनेदेखि लिएर हरेक ठाउँमा साथीहरू कन्स्ट्रक्सनको जबहरू आउने गर्दछ। अब कन्स्ट्रक्सन जबहरूमा धेरै सङ्ख्यामा आउने गर्दछ। जस्तो अब कार्पेन्टर भयो, अनि जस्तो प्लास्टर भयो, अनि त्यसपछि अनि इलेक्ट्रिसियन भयो, यस्तो यस्तो कामहरू, अनि प्लम्बर भयो, प्लम्बरहरू भयो, यस्तो यस्तो कामहरू तपाईँले सिक्नुभयो भने प्लम्बर, वेल्डर, अनि त्यसपछि यस्तो यस्तो कामहरू अब कन्स्ट्रक्सन लाइनमा जुनसुकै कामहरू पनि आउन सक्छ साथीहरू। प्लम्बर, इलेक्ट्रिसियन अनि कार्पेन्टर जुनसुकै पनि आउन सक्छ। तपाईँले त्यस्तो कामहरू सिकेर पनि कन्स्ट्रक्सन लाइनमा तपाईँहरू जान सक्नुहुन्छ। लेबरमा पनि आउँछ साथीहरू, लेबरमा पनि अब आउँछ। अनि तपाईँहरूले राम्रै हुन्छ साथीहरू कन्स्ट्रक्सन जबमा पनि, तपाईँहरू त कन्स्ट्रक्सन जबमा पनि जान सक्नुहुन्छ साथीहरू। त्यसै गरी ड्राइभिङ रहेको छ। ड्राइभिङ पनि साथीहरू धेरै राम्रो अनि धेरै सङ्ख्यामा माग्ने गर्दछ साथीहरू ड्राइभिङको। अनि तपाईँले ड्राइभिङ सिक्नु भएको छ अथवा लाइसेन्स छैन अथवा सिक्नु भएको छैन भनेपछि तपाईँले ड्राइभिङ सिकेर तपाईँले लाइसेन्स प्राप्त गरेर तपाईँहरू विदेश जान सक्नुहुन्छ साथीहरू। ड्राइभिङ पनि सिक्नुहोला राम्रोसँग। काम सिकेको मान्छेहरूलाई धेरै तलब हुन्छ साथीहरू। अनि काम सिकेको मान्छे छैन भनेपछि त्यस्तै जाने भनेको लेबर अनि वर्कर अनि सामान्य काममा जाने साथीहरू। अनि त्यसको तलब पनि थोरै हुन्छ। काम सिक्नुभयो, सिकेर जानुभयो भने तपाईँलाई राम्रो हुन्छ। तपाईँले काम सिक्ने भनेको अब सिटिबिटीबाट पनि फ्री ट्रेनिङहरू दिइरहेको हुन्छ साथीहरू। नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाहरू पनि हुन्छन् साथीहरू। तिनी धेरै संस्थाहरू छन्, तपाईँले पत्ता लगाएर अब पनि गर्न सक्नुहुन्छ साथीहरू। अथवा गाउँघरमा पनि अब नेपाल सरकारबाट फ्री ट्रेनिङहरू पनि दिइराखेको हुन्छ बेला बेलामा। तपाईँले त्यहाँ नेटमा पनि हेर्न सक्नुहुन्छ साथीहरू। ट्रेनिङहरू कता गाउँघरमा अलिकति बुझ्न पनि सचाउनु पर्छ कहाँ के भइरहेछ भनेर, अथवा ट्रेनिङ सेन्टरहरू पनि हुन्छन्, तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी वेल्डिङको जब पनि साथीहरू धेरै सङ्ख्यामा आउने गर्दछ। वेल्डिङ भनेको अब त्यस्तै वेल्डिङ भन्नाले तपाईँले अब मान्छेहरूले घर जस्तो फलामहरू मेटलहरूलाई अब वेल्डिङ गर्ने, जस्तो जोड्ने, अब फलामहरूको कुनै कुनै ठाउँमा फलामको घर पनि, घरहरू टेन्टहरू फलामको लगाउनु पर्ने हुन्छ, त्यस्तो ठाउँमा वेल्डिङ गर्नुपर्ने हुन्छ। फलामको कुर्सी टेबलहरू बन्छन् साथीहरू, त्यसमा वेल्डिङ गरेर कुर्सी टेबल कसरी बनाउँछन् त भनेपछि एउटा फलाम फलाम जोडेर त कुर्सी बन्ने होइन साथीहरू। अनि एकैचोटि त कुर्सी बन्दैन, कुर्सी बनाउनुको लागि एउटा दुईवटा तिनवटा सामान जोडेर कुर्सी बनाउने हो। त्यसको लागि वेल्डिङ गर्नुपर्ने हुन्छ साथीहरू। वेल्डिङ गर्न धेरै सङ्ख्यामा वेल्डिङको माग आउँछ। अहिलेको जमानामा वेल्डिङको माग पनि धेरै सङ्ख्यामा आउँछ। तपाईँले वेल्डिङ सिकेर जानु पर्ने सक्नुहुन्छ साथीहरू। अनि त्यसै गरी आएर अर्को रहेको छ फार्म वर्कर। फार्म वर्कर पनि अनि धेरै सङ्ख्यामा आउने गर्दछ साथीहरू। जस्तो फार्म वर्कर भन्नाले कृषि सम्बन्धी कामहरू, जस्तो अब तरकारी भेजिटेबल फार्म पनि हुनसक्छ साथीहरू। त्यसै गरी अनि बाख्रा फार्महरू अनि पनि हुनसक्छ, गाई फार्म हुनसक्छ, अनि हरेक किसिमको फार्म हुनसक्छ साथीहरू। भेजिटेबल फार्म भयो, अनि हरेक किसिमको फार्महरू हुनसक्छ। त्यस्तो फार्ममा तपाईँहरूले कामहरू पनि धेरै धेरै आउने गर्दछ साथीहरू। यसमा पनि तपाईँहरूलाई जान सक्नुहुन्छ फार्म वर्कहरूमा पनि। अनि त्यसै गरी टेलरिङ भन्ने रहेको छ साथीहरू। अर्को टेलरिङ पनि अनि धेरै सङ्ख्यामा आउने गर्छ साथीहरू। तपाईँहरूले टेलरको काम सिक्न पनि सक्नुहुन्छ। तपाईँले नेपालमै टेलरको काम सिकेर अनि तपाईँ विदेश जानुभयो भने टेलरिङको काम पनि धेरै सङ्ख्यामा आउने। अब टेलरिङको आउँछ, ड्राइभिङको आउँछ, के के को आइरहेको हुन्छ, तर तपाईँ कामै सिक्नु भएको छैन भनेपछि तपाईँ जानै पाउनुहुन्न, जति जति राम्रो तलब भए पनि होइन त साथीहरू। त्यसैले काम सिकेर तपाईँ जानुभयो भने धेरै फाइदा हुन्छ साथीहरू। टेलरिङ पनि तपाईँले गरेर सिक्न सक्नुहुन्छ। काम सिकेकोलाई जुनसुकै ठाउँमा पनि राम्रो हुन्छ, तर यिनीहरू भनेको अलि धेरै मात्रामा आउने भनेको साथीहरू। त्यसरी केयर गिभर भन्ने रहेको छ। केयर गिभरको माग पनि अनि धेरै सङ्ख्यामा आउने गर्दछ साथीहरू। केयर गिभर भन्नाले अब जस्तो कि धेरै सङ्ख्यामा आउने गर्दछ, यसको तलब पनि राम्रो हुन्छ साथीहरू। तपाईँले केयर गिभरको ट्रेनिङहरू पनि अब सिटिभिटीबाट पनि लिन सकिन्छ अथवा विभिन्न इन्स्टिट्युटहरू छन् साथीहरू, त्यो इन्स्टिट्युटहरू पत्ता लगाएर तपाईँले केयर गिभरको ट्रेनिङ लिएर तपाईँले जान सक्नुहुन्छ साथीहरू। अब अनि केयर गिभरको ट्रेनिङहरू पनि लिन सक्नुहुन्छ। अनि केयर गिभर भन्नाले कस्तो भन्दाखेरि बुढाबुढीको हेरचाह गर्ने, अब बालबच्चा सानोहरूको हेरचाह गर्नेलाई त्यस्तोलाई केयर गिभर हुन्छ। बुढाबुढीहरू अब धेरै जसो हिँड्न सक्दैनन्, अब त्यति धेरै अब तिनीहरूलाई स्याहार सम्भार चाहिन्छ साथीहरू। बुढाबुढीलाई हेरविचार चाहिन्छ। कसैलाई बिरामी भएपछि औषधिहरू खुवाउनु पर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ, त्यति धेरै हिँड्नु डुल्न सक्दैनन्, तिनीहरूलाई सामान पुऱ्याइदिनु पर्ने हुन्छ। बुढाबुढीको हेरचाह गर्ने अनि सानो बच्चाको हेरचाह गर्ने, त्यस्तोलाई केयर गिभर भन्छन् साथीहरू। यो कुनै घरमा पनि पर्न सक्छ अथवा संस्थामा पनि पर्न सक्छ। तपाईँले केयर गिभरको ट्रेनिङ गरेर पनि सर्टिफिकेटहरू प्राप्त गरेर तपाईँले यसको लागि केयर गिभरको लागि धेरै पढाइ हुनुपर्छ भन्ने पनि छैन साथीहरू। 10 पास गरेर तपाईँले एसएलसी पास हुनुहुन्छ भने पनि तपाईँले ट्रेनिङ लिएर केयर गिभरको ट्रेनिङ लिएर तपाईँले प्राप्त गरेर तपाईँले जान सक्नुहुन्छ साथीहरू। केयर गिभरमा पनि जान सक्नुहुन्छ। यसको माग पनि धेरै आउने गर्दछ साथीहरू। यिनी सबैको सर्टिफिकेट भएपछि tailoring, farm work, welding, driving सबैको सर्टिफिकेट जसको पनि ब्युटिसियन सबैको सर्टिफिकेटहरू एउटा काम गरेर एउटा जे होस् सर्टिफिकेट हुनु पऱ्यो त तपाईँहरूसँग साथीहरू। मैले काम गर्न सक्छु भन्ने तपाईँले क्षमता हुनु पऱ्यो भनेपछि सबैभन्दा राम्रो हुन्छ साथीहरू। सर्टिफिकेट भयो भने तपाईँले सर्टिफिकेट प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ केयर गिभर पछि hair cutting and hair dressing job भन्नुभएको छ। तपाईँले हेयर कटिङ हेयर ड्रेसिङ जब भन्नाले तपाईँले कपाल काट्न आउँछ अथवा हेयर ड्रेसिङ गर्न आउँछ भनेपछि यसको पनि धेरै मात्रामा आउने गर्दछ साथीहरू, माग आउँछ। अब कटिङ ड्रेसिङ भन्नाले अब तपाईँले कपाल काटेर मात्रै हुँदैन, कसै कसै मान्छेले अब कपाललाई अब रङ्गी चङ्गी अब कलर गर्ने पनि हुन्छ, त्यस्तोलाई ड्रेसिङ पनि भन्छ साथीहरू। त्यस्तो अनि कलर गर्नुपर्ने हुन्छ, कसैले स्टाइल फेसनवाला पनि गर्छन् साथीहरू। आजकलको जमानामा कपाल मात्रै काट्दैन मान्छेले, त्यसपछि कहिले अनि त्यसपछि अनि कपालहरू स्ट्रेटहरू पनि गर्छन् साथीहरू। अनि त्यस्तो तपाईँले गर्न आउँछ भनेपछि तपाईँले यसको ट्रेनिङ लिएर अथवा जान्नुभएको छ भने, काम सिक्नु भएको छ भनेपछि त अनि राम्रो भइगयो। जान्नुभएको छैन भने ट्रेनिङ लिएर पनि यसको सर्टिफिकेटहरू प्राप्त गरेर तपाईँले काम अनि तपाईँले जे होस् गएर गर्न सक्नु पऱ्यो साथीहरू। तपाईँले गर्नुभयो भने यसको पनि धेरै सङ्ख्यामा माग आउने गर्दछ। अनि आजलाई मैले यति नै राखेको छु साथीहरू। अरू अरू पनि डिमान्डहरू आउँछ, आउन त आउँछ, तर अलि धेरै डिमान्ड आउने भनेको मैले अहिलेसम्म देखेको भनेको यिनीहरूमा धेरै जसो डिमान्डहरू आएको मैले देखेको छु साथीहरू। त्यही भएर मैले यिनीहरूलाई राखेको थिएँ। अरू अरूमा पनि आउँछ साथीहरू, यसमा मात्रै आउँछ भन्ने हुँदैन। तपाईँ अब कुनमा जान चाहनुहुन्छ त्यहीमा जानुहोला। अनि फेरि फेरि पनि म तपाईँहरूको लागि यस्तै राम्रो राम्रो रोजगार सम्बन्धी डिमान्डहरू लिएर आउने गर्दछु। त्यसैले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र कस्तो तपाईँलाई लाग्यो अनि लाइक कमेन्ट पनि गर्नुहोला। हस् त, आजलाई यति नै, धन्यवाद।